Ladies and only I am a gentleman, स्वागत छ तपाईँहरूलाई। Ladies and only I am a gentleman, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा। म श्री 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 रामशरण अर्याल र आज हामी जाँदैछौँ है काठमाडौँ है, काठमाडौँ जानुपर्ने छ होइन, त्यही भएर अलिकति सानो काम छ, आज जान्छु, भोलि फर्केर आइहाल्छु होइन। जाँदैछु म, मेरो सुनिल भान्जा अनि त्यसपछि सञ्जीव है, हामी दुईजना उता, म चाहिँ यहाँबाट अब रेडी भयो, 1 बज्न लाग्यो। अब अलिक बिस्तारै जाने, आरामले जाने, बेलुका पुग्ने गरी जाने भन्ने केटाहरूले, त्यही भएर होइन अब हामी जान्छौँ काठमाडौँतिर।
हेलो गाइस, हामी अब राइडमा जान लागेको।
Mango.
What is mango?
गियरमा त छैन नि है?
गियरमै छ। ल ल साथीहरू होइन, हामी चाहिँ यहाँनिर होइन देउराली आइपुग्नु लाग्यो होइन। यहाँको मौसम हेर्नु न होइन, पुरा तुवालो उडिरहेको छ होइन। यो तलतिर हेर्नु न, ओहो यो पुरै तुवालो हो क्या, यो पाहाड छ यहाँनिर होइन, तै पनि पुरै तुवालो हो होइन। यहाँनिर टक्क है, नदेखाउनु के हो, कस्तो नदेखाउनु, ए नदेखाउनु भनेको देखाउनु भने पुरै हेर न धुवा उडिरहेको छ क्या, तुवालो सानो न होइन। कहाँ आइपुग्यो हामी? यस्तो चिसो छ, बवाल चिसो छ होइन। बस्नु पर्ने ठाउँ यो हो के खासमा भन्यो भने बस्नु पर्ने ठाउँ यो। यार साथीहरू, यो चाहिँ मेरो कालो घोडा होइन, ओ पुरै इन्जिन हिट भइरह होइन, डबल आएको होइन। अब मेरो साथी नै छ होइन, 1 क्विन्टल मेरो साथी नै छ होइन। अब म त छ नै होइन, त्यति छैन तैपनि लगभग 80-85 त छु होइन, 80 जति त होइन। 2 क्विन्टल देउरालीको उकालोमा गन न न न न होइन, 1.5 1 क्विन्टल 80 किलो। बाइकको हालत खराब छ। अब आधा घन्टा बाइकलाई यहाँनिर होइन यसो रेस्ट दिउँ मेरो कालो घोडालाई, त्यसपछि फेरि रकेटको माफिक जाने हो कि होइन। अब यहाँ सेल र रोटी खाने अनि त्यसपछि जाने कहाँ? काठमाडौँ, काठमाडौँ जाने, नेपाल जाने, नेपाल नेपाल। ल साथीहरू होइन, छरछराएर पानी परिरहेछ, साफ छित्राएर परिरहेछ होइन। ए मौसम बवाल छ क्या, बवाल। सब तल खसेर ओए ओ सुनिल, सब तलबाट आएको, सब उता माथि पलाइरह। ल साथीहरू होइन, फाइनली हामी चाहिँ रुममा आइपुगिसक्यो होइन। बवालसँग लाएर होइन, बाटोमा ठुलो पानी पऱ्यो, त्यही भएर अल्झ्यौँ होइन, ढिलो भयो होइन। अनि त्यसपछि भान्जा पनि आइपुगेँ, म पनि आइपुगेँ होइन। अब यहाँ शिशिरहरू छ, सञ्जीव होइन। तर मलाई अचम्म लाग्यो आज भान्जाको बाइकले तेल खाएको देखेर मलाई अचम्म लाग्यो क्या। भान्जाको बाइकमा नि 2 लाइन तेल थियो, मेरोमा नि 2 लाइन थियो होइन, दुइटैले हजार हजार हालेको। अब फर्पिङ आउँदाखेरि त भान्जाको त पुरै खाली, त्यसपछि मेरो फर्पिङ आएर नि खाली, त्यहाँबाट नि 500को तेल हालेको, फेरि यहाँ आउँदा 2 लाइन छ, मेरो अझै पनि 1000को तेलमा 4 लाइन छ कि अझै पनि होइन। भोलि फर्केको पछि फर्किँदाखेरि फेरि भीमबेदीसम्म पुग्ने छ कि। ल साथीहरू, कस्तो लाग्यो तपाईँहरूलाई यो ब्लग? यदि राम्रो लागेमा लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको ब्लग यहीँ सकाउँछु। हस् त, नमस्ते।